बाले बापत भएको हुनाले।
ल हेलो एन्ड नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो न्यू ब्रान्ड भ्लगमा। My name is Santosh Vishwakarma अनि यो वाचिङ जिली 05। सो गाइज, र आजको न्यू डे न्यू भ्लगमा फेरि पनि स्वागत छ। र आज चाहिँ म कतै जानेवाला छु र भ्लग सुरुवात भइसकेको छ। आज भ्लग चाहिँ घरदेखि नै सुरुवात गरेको जस म चाहिँ ब्याग प्याकिङ गर्न जाँदैछु। कहाँ जाने भन्ने कुरो चाहिँ केही समयमा हजुरहरूलाई भन्नेछु, हजुरहरूले थाहा पाउनुहुनेछ। यो चाहिँ मेरो खाजा आमाले बनाइदिएको, अनि प्लस यो पनि राखेको छु, अनि ऐसा पनि यहीँनिर छ, अनि ट्राइपोड भयो मेरो, अनि त्यसपछि यो पानीको बोतल भयो, अनि this is my bag. म चाहिँ ब्याग प्याक गर्न जाँदैछु। फाइनली मैले ब्याग पनि प्याक गरिसकेको छु, हेर्न सक्नुहुन्छ। अनि this is my bag. र आज कहाँ जाँदैछु हरेक कुराहरू हजुरहरूलाई देखाउनेछु मैले। साथीहरू, भिडियोलाई चाहिँ अन्त्यसम्म हेरिदिनु होला। भिडियो रेगुलरली सुट गर्ने हो भनेदेखि धेरै नै लामो हुन जान्छ, म्याक्सिमम् 4-5 घन्टाको हुन जान्छ। तर म भिडियोको क्लिपहरू चाहिँ काटेर मैले भिडियो सुट गरेको छैन। अब केही समयमा चाहिँ म यसदेखि भिडियो सुट गर्नेछु। र साथीहरू, अब लागौँ घरदेखि चाहिँ। This is my house. र यता चाहिँ यस्तो किसिमको छ। आजको वेदर चाहिँ एकदम धेरै क्लिन एन्ड क्लियर छ। जस अब जान लागेको। र साथीहरू, भ्लगको सुरुवात चाहिँ भइसकेको छ। जस म चाहिँ पातिर हाम्रो छिमेकी पुसेसँग जाने हो, अरू चाहिँ सबैजना गइसक्नु भएको छ। र अब हामी पनि लाग्नुपर्छ। अनि त्यसपछि फेरि अगाडि के हुन्छ सबै कुरा हेर्न सक्नुहुनेछ हजुरहरूले। ल ल ल ल, ओइ होइ, बाख्राले यिनीहरू चाहिँ 2 बजे जन्मिएको थियो क्या, रातिको 2 बजे। रातो भाले पुसै, हेलो। ल पुसै चाहिँ गइसक्नु भएको रहेछ। अब म पनि जानुपर्ने हुन्छ। कताबाट जाने भन्ने कुरो हो क्या। यो माछाले कहाँबाट आएको त फेरि?
क्या बोला तूने?
यो माछाले कहाँबाट आएको?
मजा आया।
बाबु कहाँ जानेस्?
कहाँ हो र? कहाँ जाने हो?
झारा जान्नस् र साले?
कहाँ हो र झारा?
झिल्के पोखरी कहाँ जान्नस्?
को को जाने हो त?
सबै गाउँ जान्ला, अझ को को जाने भन्छ।
को कहाँ जान्ला?
ल नजाने पनि नजाने त।
घर पो काटी न काटी।
काँटी आमा छ नला जा घर। साथीहरू, त्यो चाहिँ नजाने भन्ने कुरो हो। बिस्तारै बिस्तारै मल पनि फाल्न सुरु गरिसके गाउँमा मान्छेहरूले। अब मैले पनि 2-4 दुखको त फालिसकेको छु कि, तर अझै धेरै फाल्नलाई बाँकी छ। अब सबैजना चाहिँ त्यहाँ माथि भेला हुने अरे होइन। अब गाउँको अग्रजहरू हुनुहुन्छ नि, उहाँहरूले चाहिँ गाइड गर्नुहुन्छ हामीले के के गर्नुपर्ने हो भनेर। त्यहाँ जानु पऱ्यो। अनि त्यसपछि र आजको मेन कुरा के भनेदेखि होइन, मैले चाहिँ यो क्यामेरा र ट्राइपोड चाहिँ अलि धेरै पब्लिकहरू भएको ठाउँमा चाहिँ फेस गर्दैछु। Let's see मेरो कन्फिडेन्ट लेभल चाहिँ कतिको छ भन्ने कुरो हो। हेरौँ कहाँसम्म आज म हजुरहरूलाई भ्लग दिन सक्छु भन्ने कुरो। यस्तो छ कि बाटो फेरि। साथीहरू, म भिडियो चाहिँ कन्टिन्यू सुट गर्दैन। अब हरेक स्टेपमा भिडियो सुट गर्ने भनेदेखि एकदमै धेरै लामो हुन जान्छ। भिडियोको ड्युरेसन एकदमै धेरै लामो भयो भने हजुरहरूलाई एकदमै धेरै बोर पनि फिल हुन्छ। अनि त्यसपछि फेरि झ्याउ लाग्छ कि यति लामो गराउनलाई, एडिट पनि गर्नुपर्ने हुन्छ। त्यही भएर म जति सक्दो हो भिडियोको मेन मेन क्लिपहरू चाहिँ कट गरेर पोस्ट गर्ने कोसिस गर्छु। अब यसमा चाहिँ कम्प्रोमाइज गरिदिनु होला साथीहरू। त्यही भन्न चाहिँ अब यहाँदेखि भिडियो सुट गर्न थालेँ मैले, म जानुपर्ने त्यहाँनिर छ, कन्टिन्यू गर्ने नि 8-10 मिनट त्यहीँनिर लाग्छ होइन। अनि फेरि बाँकीको जुन जुन मेन मेन चिज देखाउन खोजेको चिजहरू छ नि, त्यो चिजै दिन सकिनँ भने त फाइदा केही पनि भएन। त्यही भएर भिडियोको क्लिपहरू मात्र काटेर पोस्ट गर्छु मैले। यस्तो थकाइ लाग्छ के भन्ने, यस्तै छ। भिडियो कस्तो आइरहेछ भन्ने कुरो। र यो क्यामेरामा पनि धेरै तरिका हुने रहेछ कि होइन। योभन्दा पछिल्लो भिडियोहरूमा नि मलाई एडिट गर्नलाई एकदमै धेरै गाह्रो भइरहेको थियो, because यो क्यामेरादेखि म सुट गरिरहेको थिएँ नि त, होरिजेन्टल अनि भर्टिकल मोडमा भइदिने रहेछ कहिले कसो। अनि त्यस्तो खालको भिडियोलाई एडिट गर्न चाहिँ एकदमै धेरै गाह्रो पर्दो रहेछ। जस एउटा नयाँ कुरा त सिकियो अब। अनि मेरो फर्स्ट भ्लग चाहिँ मैले ब्याक क्यामेरादेखि सुट गरेको थिएँ, सेकेन्ड भ्लग चाहिँ फ्रन्ट क्यामेरादेखि गरेको थिएँ। अनि तर फ्रन्ट क्यामेराको चाहिँ खासै क्यामेराको क्ल्यारिटी अलिक कम भएर फेरि ब्याक क्यामेरादेखि नै गरौँ न त भन्ने हिसाबले फेरि सुरु गरेको। जस हो, यो साह्रो धो भएको हिँड्न पनि बाटो, तैमाथि यो गर्मी। जस नयाँ लुकमा चाहिँ बवाल देखिएको होला होइन मेरो टक्ले के टक्ले।
होइन होला, के हो?
अनि यहाँनिर छ नि यो, यहाँ चाहिँ हाम्रो गाउँमा कोही मरुसरु परिरहेछ भने होइन, दिउँसोमा आएर जसले क्रिया गरिरहनुहुन्छ नि उहाँहरू चाहिँ बस्नुहुन्छ दिनभरि यहाँनिर। अनि त्यसपछि साँझ परेपछि फेरि जानुहुन्छ। यहाँ पहिले यहाँ माथितिर धारा पनि थियो, जहाँनिर चाहिँ क्रिया गर्ने मान्छेहरूले नुहाइधुवाइ होइन साफसफाइ गर्थ्यौँ। हामी स्कुलदेखि आएर यहाँनिर पानीहरू खाने गर्थ्यौँ। अनि यहाँ खल्ती हुन्थ्यो कि,
होइन होला,
ए खल्ती अरे के अरे पुछे यो ओखर होइन र, ओखर होइन र यो ओखर क्या हो, यो ओखर। हामी यहाँ खोजेर पुरै ढुङ्गाले फोड्दै खाँदै गर्थ्यौँ। आज चाहिँ खतरा भ्लग गराउनु पऱ्यो भन्नेको त कोही छैन नि त हौ।
सोचेको के भयो? खालि यस्तै हुन्छ।
हजुर एकजना तिनजना मात्रै भइयो र, आफूसँग कार पनि छैन केही पनि छैन। अनि नभए फेरि घर आइदिने हो, फर्किने हो आनन्दले। भिडियो एडिट गर्न छ, मजाले भिडियो एडिट गर्ने हो, अनि त्यसपछि पोस्ट गर्न छ। ठिकै छ त्यस। ओ कान्छी दिदी, के लिएर आउनुभयो र? माटो? के के गरेर सक्नुहुने भयो यार, माटो लिएर मल फालेर नि सकिसक्नु भयो त। एक्लै गएको? कसले हिजो त राष्ट्रिय परिचय पत्र लड्छ नि भन्नु त। जान्दै फेरि
पैसा तिर्नुपर्छ, त्यही हो।
पैसा तिरेर गराउने हो। ल त कोही नि आएन नि त नि,
धेरै नजाने ल जानुहोस्।
झारा तिर्न जाने होला कि दाउरा नि हो बाल्ने।
दाउरा नि हो।
लेन्नेले बाल्ने कि नलेन्नेले
हामीलाई त धेरै लामो पऱ्यो कि रे बुसी, हामी त लेन्ने कुरै भएन।
दाउरा नलिने भन्ने मात्रै कुरा होइन, जङ्गलको लागि आवश्यकता भन्ने कुरो त थाहा पाउनु पऱ्यो नि।
खै अब झारा हो भन्ने कुरो ल्यायो भने त आइयो।
वन काट्ने सामुदायिक वनको उपभोक्तालाई वर्षको 1-1 हजार 1500-1500 रुपियाँले वितरण गर्ने हो यो भनेपछि के हुन्छ?
फेरि रोडाइ खुसखबरी
फेरि के हुन्छ?
अब हजुर गाउँको अध्यक्ष हुनुहुन्छ कि रे, अब मिलाउनु नि त अब के हो कसो।
जानु जानु सन्तोष
हजुर
भोलि अमेरिकाबाट आउने डलर चाहिँ उपभोक्तालाई वितरण गर्ने छ भनेर यहाँ आयो भने के हुन्छ?
आउँछन् नि पैसा लिनु त किन नआउनु त।
अनि त्यहाँ त आउने मान्छेहरू।
यहाँ चाहिँ हाम्रो
वन भयो।
युएसएले त हाम्रो संयुक्त राष्ट्रसङ्घले हाम्रो नेपालको चाहिँ वनको उत्पादनको अक्सिजनलाई अरबौँ डलर आउँछ त।
गाउँको अध्यक्ष हुनुहुन्छ। हो हो त नि,
अब त्यो डलर हामीले वन बाले बापत भएको हुनाले हामीले चाहिँ उपभोक्तालाई त्यो पैसा उपभोक्तालाई जानुपर्छ भन्ने छ,
जानु
हो ठिक हो ठिक
महासङ्घ लडिरहेछ। अब अलि उपभोक्तालाई पैसा भन्न आएदेखि के हुन्छ? अनि
हो
खाए चोरहरूले चेरीमा फटा भन्छ त्यो नि।
हो। यत्तिको अध्यक्ष चाहिँ हुनु पऱ्यो गाउँमा होइन।
क्या बोला तूने?
ल ल ल ल बाटो लागि हो, काम केही छैन, यस्तो भिडियो बनाउँदै हिँड्दै गर्नु त के अब।
होइन होला, के हो?
बाजे
झारा तिर्नु जानु।
बाजे
झारा
अब सुन्दै सुन्नु अब
जेसुकै भन्नु पाइन्छ।
जेसुकै।
माटो भन्ने।
हातका मैला सुनका थैला के गर्नु धनले, सागर सिस्नु खाएको वेश आनन्दी मनले।
गाउँको होइन यस्तो मजाको ठाउँ छोडेर होइन, घरै छोडेर कहाँ गएको यस्तो बिजोग छ घर। त्यो साथीहरू आज चाहिँ एक्लै भइयो के अरे, कोही पनि भएन सँगीहरू। अब यहाँ चाहिँ कुवा है, यति ठुलो पानी आइरहेछ त। ल हेर। मिस, मिस नमस्ते।
हेर्नु
हामी
होइन झारा यता तलबाट हो त्यसै।
पढ्न आएको कहाँबाट?
कताबाट अन्त नि अब यहीँ स्कुल पढ्ने भयो।
झिल्के पोखरी भन्दै गयो माथि रहेछ।
हामीलाई फेरि उसले पिउनले त नयाँ बानी स्कुल पनि त
जखत बाटो गएको वा अघि झिल्की पोखरी भन्दै
बिहानै हो।
कताबाट त यहाँ होइन, झिल्की पोखरीदेखि मुनतिर चौर भन्नु त एउटा घरदेखि अलि माथितिर भन्नु त भट्टे पुसे।
त्यसरी यहीँ चौरमा आइज के कार्कीको
झिल्की पोखरी त परै हो।
यहीँ माथितिर चौरमा होला त्यसो भए।
त्यही पनि त उता ठ्याक्कै आइन्छ कि यो उकालो भन्दा यो कम उकालो छ।
फेरि कति दुःख पाइयो त।
त्यही त हेर्नु त भन्ने त उसोले त भन्नुपर्छ कि
बाटो धेरै जाने। अब हामी नआई नहुने भनेर आइएको रे, के हो कुन्नी।
होइन अरू फेरि उसै माथि गए।
टोली चाहिँ लागिसक्यो अगाडि। अनि हामीसँग चाहिँ मामा हुनुहुन्छ क्या, मामा। मामा सन्चै हुनुहुन्छ? आराम।
हो
उकालो होइन ढौ भयो के अरे होइन? हो एकदमै ढौ त भयो के अरे।
त्यहाँ
यत्रो अहिले हजुरलाई तेर्सै बाटो लिएर आउँछु।
ल
सल्लाहको रुख चाहिँ दामी देखियो।
झिल्के पोखरीदेखि कतितिर हो भन्नु त
रानी मामा है फुल के हो कि यो बुकी फुल भन्छ नि यसलाई।
हो।
यस्तो राम्रो नि होइन?
के नि सियारा
मामालाई फुल दिन्छु कि लाउनु मामा? I love you मामा, लभ you two भन्नु त, भन्नु न, लभ you two भन्नु त। ल
के त्यो त मलाई भन्न आउनु।
लभ you two भन्नु के ची?
ए यो फुल यसलाई हजारी फुल के भन्छ?
हजारे फुल हो?
ए
ऐ के को हजारे, अहिले हजारे फुल पाइन्छ त
गाई फुल के भन्छ?
यसलाई होइन? गाई फुल पनि अर्कै हुन्छ, गाई फुलको रुख हुन्छ के अरे, यसलाई बुकी फुल भन्छ क्या। उकालीमा बुकी फुल्यो मगमग बसाउने साइलो भन्ने गीत छ त, तपाईँलाई डेडिकेट गरे जस्तो गीत छ क्या मामा।
त्यहाँ
है के गराएको थाहा मामा मैले? के गराएको थाहा हजुरलाई?
खै के थाहा है।
यो भिडियो बनाएको क्या।
ए
बिजोग रमाइलो भयो त। हो यो त कुखुराले खोर्सिएको यस्तो खोर्सिया त।
जुत्ता चप्पलले पर्दैन लड्किन्छ।
पुरै खोर्सिया रहेछ नि है, के लिएर खोर्सियो यस्तो मामा? साह्रै दुःख पाइयो। के चोर आयो अरे?
त्यहाँ त उकालो यसै हो र।
यहाँ त ऊ छै टङ्की हो के हो र यो?
पानी
कोही पनि नबोले कस्ता।
ए थाप्न थलो चाका हलो।
के भन्नुहुन्छ त मामा, भन्नु न केही। कस्तो अनुभव भयो त? हाँसै मदत छ क्या मामा फेरि।
हेर, यसले खुब ठुलो गल्ती गर्यो नि।
रात भयो नि यहाँ।
कसले पुछे?
यसले मासु छ नि, उहाँ भुर्किने छोरा पाएछ भनेर खत्तम परिसिन्छ यार।
किन यो त बिजोग भयो कि नि।
बर्बाद भयो के यार, पाउन्थ्यो के
हो मामाले नलहट्नु पर्ने के हो कि नि यहाँ, एक दिन नराखेर लहटेर अहिले यहाँ वल्ल एक्लै झारा तिर्नु पर्यो नि।
बाजेको र तिम्रो पैसा झारमा खोज भनेर पङ पल्टिन्छ के र के हो? आफै सिकार खेल्न गएको।
ल बाजे, तिम्रो पैसा मैले तिर्दिनँ झारमा।
म त डाँडैमै हिजो कि जम्मा भएको नि। सबैजनाहरू जम्मा भइसक्यो हामी। अब के गर्ने, हाजिरा गरेर जाने भन्ने कुरो हुन्छ कि कसो हो, अब हेर्दै गरौँ। मान्छे जम्मा भएको 150 त कहाँ टल ठाउँ चाहिँ एकदम बबाल रहेछ कि हुन त, तर यस्तो ठाउँमा चाहिँ पिकनिक आउनु पर्ने हो। हामी वार्तालाप भइरहेको मान्छेहरू के अरे पछाडि चलिरहेछ जम्माको। अनि यस्तो यस्तो वार्तालाप चलिरहेको
गरेर त उद्यमै भन्यो।
हो रहेछ क्या।
जता गयो उतै उद्यम गरेर मचाउने के धेरै मेहनती हो नि मान्छे।
हजुर।
यो किमले फेरि किन राखेको नाम पछि गएर फेरि?
त्यो त पुर्खाले जानु मैले जान्ने।
हजुर, घर यहीँ हो, यहीँ त
यहीँ प्रकाश चिन्ने छ।
प्रकाश
म छोराहरूको के
मैले जति पनि गर्नु सक्छु भन्ने अघि सर्ने।
अरू भन्न तपाईँ घर मान्दैन हो?
हो को
हो?
होइन, त्यो
गाउँका सिनियरहरू चाहिँ यस्तो वार्तालाप चलिरहेको छ।
फेरि हानु छोडिदिएको
हो हो एकदमै।
रक्सी हो होइन, त्यही सम्पत्ति सक्ने सम्पत्ति आउला नलाई भन्छन्, रोसी पनि नखा भन्छन्।
दाल र भात खानु सकिँदैन,
के खाने?
कति खानु?
त्यही हो।
दुई भाइ छन्।
दुई भाइ छन् अझै। होइन, बाउनी बजैले छोरा त खुब पाइदिएका।
अचम्म पाइनको मैले साहित्यमा ल्याएको।
अब यहाँ नेपालमा बिहा गरे भए बाउनी पक्कै गरिन्थेन। यो दिल्ली भएर
माथिको यहाँका बाहुनीलाई
वार्तालाप त खतरा
छेउछेउ थियो। उता त छेउछेउ थियो, आगिला आवाजले चाहिँ यहाँ पट्टि ग्याउले
पट्टी ग्याउली ल्याएर
रिडीदेखि के अरे त्यहाँ के भन्छ
उता छोडेर उहाँ बेचेर यहाँ आउनु छ पाल्पै।
हो र
बस त मुनि
हो र।
सुन सुन दाइ,
हजुर
फ्यामिली त जान्छ,
मभन्दा बुढो छौ, बुझ्यौ नि।
हजुर
अब म त भर्खरकै भनौँ, अब म दुख्रो फेर छुट्टी आउँदाखेरि बाहुनको पार्सल लिएर आएँ। त्यसो घरमा गएर खान चौरस थालमा खान्थे, जो तिमीले भन्यौ नि त्यो खाएपछि त भाँडा बुहारीले माझिन्, त्यहाँ चाहिँ कोइलो लिएर पानी टर्र हालेको नि त त्यो त म
दिल्लीमा बाहुनीलाई उडाएर लगेर रेलवे लाइनको झुकिया लुकाएर
ओ 3 महिना त लुकेरै बस्यो।
रेलवे लाइनको झुकिया लगेर
लुक्न पऱ्यो।
यत्रो मान्छे आजभोलि मोटाएर कालो भएको मान्छे त छन पनि भइन्छ, कसले भन्थ्यो र
हो
यो कामी हो सुनारो भनेर कसले भन्थ्यो र?
त्यस्तो थिए भन्छन् के अरे अहिले जान्छ।
ए
सुन दाइ,
सिहार चाहियो,
सिहा चाहियो।
टलक्कै खाने।
सानो छैन यो बोतल त।
यो खट्टै खान्छ म यो खाएर हिँड्ने
हो।
यो त 300को बोतल, 300को पैसाले बल्ल भरिन्छ।
आज भोलिका त 2 गिलास खाएरै उहाँ मन्टल टेक्ने हुन्छ नि त।
यो त्यही त म भन्छु, अरू कुरा यता जान पनि हो। रौसी मान्छेलाई लाउन्न, लाउँछु भने त्यो बोतल नाच्ने थियो क्या, जसलाई पनि लाउँछु।
यो त निर्जीव कहाँ लाग्छ त त्यसलाई?
त्यही त, यो पनि नाच्न पर्ने कि।
बोतलमा सासै छैन त कहाँ लाग्छ त? सास लाग्छ
नसा मान्छेमा छ, इन्सानमा, यो इन्सानमा छ क्या। तर त्यो यति खायो भने, यति खायो भने नाटक गर्ने, नाटक लाग्ने गर्ने, अर्को देखाउने, ढङढङ्गाउने, नलायो भने लात पचाउने, जे गरे पनि हुने। बदमासी गरेपछि रौसी खाएको थिएँ कि थाहा पाइन। यो हो कुरा।
ठिक कुरो हो। अनि थाहा त पाइदियो होला के रे, पाइन त।
जान बुझेर गर्छ,
थाहा नपाउने भए त ऊ टोइलेट त जाँदो बनाउने
जान बुझेर गर्छ त।
भिडभाड
सबै हुन्छ, तर जिउरो लटपटिन्छ, खुट्टा लटपटिन्छ,
बुझेरै गर्छ।
होइन, सबभन्दा बढी त टाउकोमै लाग्दो रहेछ के कुरा, अनि मन्टै झुन्डान्छ नि त सबैले त्यस्तै गरेर होइन र।
यहाँ खाने यहाँ त कहाँ लाउँछ र।
यहाँ लाएर त गिदी बिगार्ने, त्यसो लादो
हो कि त्यो दिमागकै खेल त के अरे, लगाएपछि त्यो दिमागमै लाग्ने त्यसपछि
खाने गर्ने, यति खाएर लाउने लाउन्न।
हाजिरको कति ल्याउनु आछ? ल्याउनुहोस् अब हाजिर गर्नु पर्यो। आउँदैन।
आएनन् को त यहाँ मान्छे त आएन।
भेना
अर्जे खोला नपुगेर हामी त यताबाट आइपुगेर फेरि तल
म त यति त भइ नलानेको त पछि मस्तै भइयो त बाटो।
अब पछाडि त छैनौँ हामी अब।
18।
चुरे दिरेलाल लोके।
आलान् क्या आलान्। ल ल अब हजुरको ठाउँमा आयौँ के पानी खुवाउनु नि त हजुरले।
20-22 जना त हुनुहुँदैछ होइन?
अँ।
यो त लानु पऱ्यो अरे।
पैसा तपाईँसँग होला, मैले
मेरो नाम नलेख,
575 हो। ए त्यसैको नास्ता मगाउने भन्ने कुरो भयो कि हो र? जङ्गल प्राणी चाहिँ भइरहेको थियो द्रुत गतिमा। सो हाम्रो चाहिँ अब खाजा खाने बेला भइसकेको छ होइन, सबैजना।
के सन्तोष भ्लग हो कि हो?
होइन दाइ, जेली 05 हो क्या।
के अरे?
सर्च गर्नु होला त आउँछ युट्युबमा।
जेली 05?
हजुर। हामी चाहिँ यहाँबाट काम सकाएर घरतिर जानु लागेको, धारा चाहिँ सकियो हाम्रो। हजुर।
फोटो हिँड्दा नाचौँ र।
होइन, नाच्दा हुन्छ, धेरै राम्रो झन्।
नाचेर देखाइदिन्छु मैले।
त चुरे दाइलाई देखाने कि स्पेसल साँच्चै भन्दाखेरि। औ थम्ले नै अगाडि राखिदिने मैले।
जस्तो क्यामेरा नदेखा त।
दीर्घलाल दाइ के छ त? साहिल मामा। ओहो, हामी चाहिँ घरतिर लाग्यो अब, कामसाम सबै सकियो के र अब। धेरै टाढा छ हामीलाई घर पुग्नलाई होइन होइन मामा? अनि त्यसपछि अब घर गएर फेरि के गर्ने भन्ने कुरो हो। टाइम पनि अब भइसकेको छ, मोबाइलमा ब्याट्री पनि लो भइसकेको छ। अब घर गएर भिडियो सुट गर्ने। मैले चाहिँ यहाँ लाली गुराँस देख्यो अरे लै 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 लै। लाली गुराँस जो जसले सब्सक्राइब गर्नुभयो उहाँहरूको लागि है thank you so much. यसै गरी सपोर्ट देखाइदिनु होला। अहिले चाहिँ हामी बाटोमा छौँ, अब जाँदैछौँ, घर जाँदैछौँ। अनि त्यसपछि फेरि साथीहरूले बल खेल्ने भन्ने कुरो थियो, अब गएर ग्राउन्डतिर गइन्छ कि के हुन्छ थाहा छैन। अनि मोबाइलमा चाहिँ ब्याट्री लो भइसकेको छ, अब थकाइ पनि एकदमै धेरै लागेको छ। अनि बाँकी भिडियो चाहिँ घर गएर सुट गर्नेछु। र हामी फाइनली जङ्गलबाट चाहिँ निस्किसक्यौँ। यस्तो छ यहाँको भ्यू चाहिँ। यसलाई चाहिँ पुरानो गाउँ भन्छन् सायद, हाम्रो चाहिँ पल्लो गाउँ हो। हामी धेरै टाढा नै आएको थियौँ, जस आउनुपर्ने नै थियो आज, अनि जस आयो देखिएको होला होइन। हेर्न सक्नुहुनेछ यहाँ औँसेलीहरू पनि अब पाक्ने सिजन आइसक्यो। हामी सानो सानो खुब खान्थ्यौँ कि स्कुलदेखि आउने होइन, बाटोमा हुन्थ्यो नि त एकदम धेरै धेरै नै खान्थ्यौँ। यहाँ रहेछ जस बाल्यकालको कुराहरू चाहिँ याद गराइदियो। अनि साथीहरू हामी चाहिँ अब लगभग लगभग 100 सब्सक्राइबर हाम्रो युट्युबमा चाहिँ हुन लागिसकेको छ। हाम्रो युट्युबमा चाहिँ रिसेन्टली 44 मेम्बर हुनुहुन्छ। Thank you so much family, हजुरहरूले यस्तै गरी सपोर्ट देखाइदिनु होला भन्न चाहन्छु। र अब आउने दिनहरूमा योभन्दा पनि दामी दामी भ्लगहरू हजुरले पाउनुहुनेछ। यहाँ चाहिँ बल खेलिरहेको रहेछ भाइहरू। गोविन्द दाइ जाने अरे क्या केटाहरूले फोन गरे नि त बल खेल्न ग्राउन्डमा। भयो धोका मेट्यो गोविन्द दाइ। कस्तो हान्नु हो त? ल त अझ एकचोटि हान्नु नि त ल, भिडियो गराइदिन्छु तपाईँको म ल। अँ ल ठिक छ। लाजा खतराको मन दाइ त भलिबल लभर हो नि त तपाईँ।
माथि गयो र
एकदम राम्रो सर्ट हान्नुभएको हजुरको लागि। उहाँ केटाहरूले चाहिँ फोन गरे हामी कहाँ ग्राउन्डमा खेल्ने अरे क्या, जाऊँ क्या त्यहाँ ग्राउन्डमा।
म तल्लोबाट कोही गएन।
तल्लोबाट खै त कताबाट गयो, म त हेरेन।
मामा तल्लोबाट कोही गएनन्? हँ? निकासेर जमाना गयो त्यो।
यहाँ चाहिँ के को भिड लागिरहेको र अनि यस्तो गाडी अनलोड हुने हो।
त्यो बियरलाई कुना राख्न।
यहाँ त चल्ला छ नि।
कुखुरा चल्ला।
हो रहेछ। म त मुर्गाको चल्ला चाहिँ
दबाई त्यहाँ भेटेर पाइन्छ।
लोके दाइ, तपाईँ यो के स्टाइल हो त यो पछाडि यो तल बाँध्ने माथि बाँध्ने फेरि?
तल झेतारो गदा।
ह्यात्तेरिका, त्यस्तो झेतारो।
हो नि। त्यस्तो।
झन्डै मोन्टे पछाडि गयो त जस्तो कुरो गर्नु हो तपाईँले त।
यहाँ कति हानेछ ल्याक्क लेख्यो जति जति हिँड्यौ हाने।
मोहन दाइ त खतरा खुर्पेटो बजाउनु भयो नि दाइ।
त्यहाँ गएर ट्याक ल्याक ट्याक ल्याक। ल, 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 हेर त।
ल, ल, ल। हालिदिन्छु मुख बलर गरेर। फाइनली म चाहिँ गाडी पाएँ होइन। अब गाडीमा चट्ट लाएर गइयो घर। अनि हिँडियो। ल हेर। ल, ल, घाँस पनि बोकेर हिँड्यो, हिँड्यो, हिँड्यो। भाइहरूले चाहिँ इन्जोय गरिरहेको। यहाँनिर चाहिँ जोतिसकेका रहेछन् यार साथीहरू। बाइलोटको बाटोमा धुलो। ओहो, धुलो।